अरू स्थानीय तहले जस्तै गरेर वालिङ नगरपालिकाको पनि आर्थिक वर्ष 80-81 को लागि वार्षिक नीति कार्यक्रम र बजेट हामीले अब असारको 10 गते अस्ति चाहिँ नगरसभामा प्रस्तुत गरेर अब स्वीकृत पनि भएको अवस्था छ। र कुल बजेट हाम्रो अब अहिले 1 अर्ब 8 करोड 89 लाख 83 हजार रुपियाँ हो। अब त्यसमध्येमा चाहिँ वडातर्फ चाहिँ 6 करोड 50 लाख छ र अरू चाहिँ नगरपालिकातिर छ। र त्यसमा पनि पुँजीगत बजेट भनेको 47 करोड 33 लाख हो। यो कुल चाहिँ बजेटमा चाहिँ पुँजीगतको चाहिँ अंश भनेको 43.87% हुन्छ र चालुतर्फ चाहिँ 60 करोड 56 लाख हो र यो चाहिँ कुल बजेटको चाहिँ 56.13% छ। र हाम्रो सामान्यतया अहिले पुँजीगत भन्दा स्थानीय तहको होस् कि अथवा प्रदेशको होस् कि अथवा सङ्घीय सरकारको होस्, पुँजीगत भन्दा चालु बजेटको चाहिँ आकार बढी भएको छ। यो निश्चित रूपमा पनि तपाईँ हाम्रो लागि सुखद होइन। अब हामीले सकेसम्म चालु अथवा प्रशासनिक शीर्षकको खर्चलाई चाहिँ कम गरेर पुँजीगत शीर्षकको चाहिँ खर्चलाई बढाउन सक्ने हो भने अलिकति उत्पादनशील क्षेत्रमा अब लगानी बढ्ने थियो, त्यो हुन सकेको छैन। हाम्रो सबैभन्दा धेरै बजेट भनेको आर्थिक विकासको क्षेत्रमा लगानी भएको छ अथवा प्रस्तावित छ। आर्थिक विकासको क्षेत्रमा चाहिँ हामीले 11 करोड 40 लाख रुपियाँ चाहिँ प्रस्ताव गरेका छौँ। त्यस्तै गरेर भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ 9 करोड 70 लाख छ। सामाजिक विकासतिर चाहिँ 6 करोड 51 लाख छ। सुशासनको क्षेत्रमा चाहिँ 3 करोड 25 लाख र प्रशासनिक सुधारको लागि अथवा प्रशासनिक खर्चमा चाहिँ 1 करोड 62 लाख रुपियाँ छ। निश्चित रूपमा अब यो थोरै के छ भन्दाखेरि अब पालिका भनेको नजिकको सरकार, अधिकांश मानिसहरूको अब पहुँच भनौँ न सङ्घ प्रदेशभन्दा स्थानीय तहमा हुने, तर स्थानीय तहको स्रोत भनेको साह्रै सीमित स्रोत र साधनबाट जनताका चाहिँ असीमित आकाङ्क्षाहरू परिपूर्ति गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि वास्तवमा स्थानीय सरकारलाई चाहिँ स्थानीय सरकारको स्वरूपमा एउटा आफ्नो हैसियत कायम गर्नलाई पनि एउटा चुनौती छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले वास्तवमा विकास निर्माणमा यो हाम्रो कुल बजेट चाहिँ 1 अर्ब 8 करोड भने तापनि हाम्रो पुँजीगत बजेटको अंश भनेको एकदम थोरै छ। किन भन्दाखेरि यसमा सशर्तको पैसा पनि यसैभित्र छ, समानीकरण अनुदान पनि यसैभित्र छ, अनि समपूरकको पनि यसैभित्र छ र विशेष अनुदानको पैसा पनि यसैभित्र छ। र विशेष गरेर हामीले हाम्रो आन्तरिक आय र राजस्व बाँडफाँडको पैसा भनेको हाम्रो कर्मचारी जनप्रतिनिधिको तलब भत्ता र चाहिँ कार्य सञ्चालनमै खर्च हुन्छ। र हामीले सशर्तको पैसा भनेको अब केन्द्रबाट जुन शीर्षकमा चाहिँ विनियोजन भएको छ, जे कार्यक्रममा चाहिँ काम गर्ने भनेको छ त्यही कार्यक्रममा मात्रै गर्नुपर्छ, त्योभन्दा दायाँ हामीले गर्न सकिन्न। र समानीकरणबाट चाहिँ हामीले खर्च गर्ने अथवा विकास निर्माणका काम गर्ने भनेको त्यही हाम्रो मोटामोटी 25 करोड रुपियाँ चाहिँ हामीले समानीकरण शीर्षकबाट चाहिँ हामीले खर्च गर्न पाउँछौँ। र 25 करोडमा मध्ये पनि हाम्रो के छ त भन्दाखेरि केही योजनाहरू बहुवर्षीय छन्, ती बहुवर्षीय योजनाको लागि चाहिँ हामीले साल वर्षाली चाहिँ खर्च गर्नुपर्ने अनिवार्य दायित्व छ। त्यसले गर्दाखेरि ठ्याक्कै हामीले हिसाब गर्दाखेरि वालिङ नगरपालिकाले अब विकास निर्माणमा काम गर्ने आगामी आर्थिक वर्षको लागि कुल पैसा भनेको कति हो त भन्दाखेरि मोटामोटी चाहिँ 10 करोड जति छ। त्यसले गर्दाखेरि अब यो सङ्घ र प्रदेशको मात्रै बजेटको चाहिँ मुख ताकेर हुन्न, अब हाम्रो आन्तरिक आयको स्रोतलाई पनि खोजी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति गत वर्षभन्दा वालिङ नगरपालिकाले यस वर्ष चाहिँ राजस्वमा चाहिँ अत्यधिक वृद्धि गर्नुपर्छ भन्ने हिसाबले हामीले आन्तरिक आयलाई चाहिँ अलिकति थोरै महत्त्वाकांक्षी हिसाबले प्रस्तुत गरेका छौँ, प्रस्ताव गरेका छौँ। अब आन्तरिक आय चाहिँ हामीले तोके अनुसार अथवा हाम्रो लक्ष्य जति छ त्यो लक्ष्य अनुसार उठाउन सकियो भने अलिकति जो जुन मैले अहिले 10 करोड रुपियाँ मात्रै हाम्रो विकास निर्माणमा खर्च हुने भनेका थियौँ, त्यसको चाहिँ लगभग डबलै चाहिँ हामीले स्रोत जुटाउन सकिन्छ।